नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म मदन खाती। प्रारम्भमा मूल खबर। अभिलेखालय सार्ने हचुवा निर्णयका कारण दस्तावेज असुरक्षित। 5 वर्ष बितिसक्दा भवनका लागि जग्गा समेत उपलब्ध भएन।
संविधान दिवसलाई लिएर सञ्चार मन्त्रीले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना, पदीय मर्यादा बिर्सिएको आरोप।
बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन।
सिंगापुरमा उपचाररत प्रधानमन्त्री ओलीको स्वास्थ्य सामान्य, अर्को साता उपचार प्रक्रिया पूरा हुने।
द्रुत मार्ग निर्माण गर्न 3.5 वर्ष लाग्ने सेनाको भनाई, अहिलेसम्म 8% मात्रै काम।
3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट।
नाडा अटो सोमा अवलोकनकर्ताको घुइँचो। विद्युतीय सवारी साधनमा 80% सम्म कर्जाको व्यवस्था।
9 वर्ष बितिसक्दा पनि बनेन सर्लाही कारागार, ठेक्का म्याद थप गर्न फेरि दौडधुप।
अगाडि बढेको छ भनेर मलाई चाहिँ रिपोर्ट गरिएको छ।
र ब्रेक्जिटलाई लिएर बेलायतको राजनीतिमा थप अन्योल। संसद निलम्बन गर्न महारानीलाई प्रधानमन्त्रीको आग्रह। गौतम, राष्ट्रिय अभिलेखालय सार्नको लागि सरकारले निर्णय गरिसकेका छ, तर कहाँ सार्ने भन्ने टुङ्गो नलाग्दाखेरि अहिले चाहिँ यसको अस्तित्वमाथि नै सङ्कट थपिएको बताइएको छ।
सरकारले पूर्व तयारी बिना नै गरेको निर्णयको मारमा अहिले राष्ट्रिय अभिलेखालय पर्ने देखिएको छ र त्यहाँ रहेका महत्त्वपूर्ण दस्तावेजहरू नै असुरक्षित भइरहेको आभास हुन थालेको छ।
अवश्य पनि।
अब यसै सम्बन्धी खबर विस्तृतमा। सरकारले 5 वर्ष अघि अभिलेखालय सार्ने र सो स्थानमा सर्वोच्चको भवन बनाउने निर्णय गर्यो, तर अभिलेखालय सार्नका लागि जग्गा समेत उपलब्ध नगराउँदा ऐतिहासिक महत्त्व बोकेको राष्ट्रिय अभिलेखालयको अस्तित्वमाथि नै सङ्कट आएको छ।
अभिलेखको ऐनमा भए अनुसार चाहिँ कुनै पनि सरकारी कार्यालयहरूले 25 वर्षभन्दा पुरानो डकुमेन्टहरू चाहिँ नेसनल आर्काइभमा राख्न दिनुपर्छ। त्यो अनुसार चाहिँ यो चाहिँ हाम्रो निजामती किताबखानाबाट आएको रेकर्ड हो।
सर्वोच्च अदालतले राष्ट्रिय अभिलेखालय रहेको भवन खाली गर्न 5 पटक ताकेता गरिसकेको छ। तर 5औं शताब्दीदेखिका ऐतिहासिक दस्तावेज राखिएको अभिलेखालय सारेर कहाँ लाने अझै टुङ्गो लागेको छैन। नयाँ भवन निर्माण प्रक्रिया सुरु भएपछि पनि अभिलेखालयका सम्पूर्ण कागजात सार्न करिब 10 वर्ष लाग्नेछ। 24 घण्टा आवश्यक तापक्रम कायम गरेर संरक्षण गरिएका 60,000 भन्दा बढी हस्तलिखित कागजात पूर्वाधारको विकास नगरी स्थानान्तरणको निर्णय गर्नु उचित नभएको अभिलेखालयले जनाएको छ।
त्यो बेला नै यो बनाउनलाई 7 वर्ष 8 वर्ष लाग्यो भने अहिले हामीले योभन्दा पनि नयाँ टेक्नोलोजी, नयाँ पूर्वाधारहरू राखेर बनाउँदाखेरि त जग्गा प्राप्त गरिसकेपछि डिजाइन गर्नु पर्यो, हामीले इन्टरनेसनल्ली चाहिँ इक्विप हुनु पर्यो। यो सबै इक्विप बनाएर बनाउँदाखेरि कम्तीमा 10 वर्ष लाग्छ भन्ने हाम्रो अनुमान छ अहिले।
मन्त्री परिषदले 2071 सालमा अभिलेखालय नारायण हिटीमा सार्ने र सो ठाउँमा सर्वोच्च अदालतको भवन निर्माण गर्ने निर्णय गरेको थियो। तर 5 वर्षअघि अभिलेखालय सार्ने निर्णय गरेको सरकारले पूर्वाधार निर्माणका लागि अहिलेसम्म जग्गा समेत उपलब्ध गराउन सकेको छैन।
अनि त्यो निर्णय भइसकेपछि झन् अल्पत्र पर्यो राष्ट्रिय अभिलेखालय, आफ्नो जग्गा पनि छैन। अनि सर्वोच्चलाई दिने भनेको निर्णय चाहिँ यथावत कायम भयो, तर राष्ट्रिय अभिलेखालयलाई जग्गा दिने भनेको चाहिँ दिनु हुँदैन भन्ने निर्णय भइसकेपछि अब राष्ट्रिय अभिलेखालय कहाँ जाने त?
अभिलेखालयमा सदियौंदेखिका नेपाली, नेवारी, तिब्बती, मैथिली, हिन्दी र अवधि भाषाका कागजात सुरक्षित छन्। तीमध्ये कतिपय सुन र चाँदीको मसीले लेखिएका छन्। अभिलेखालयलाई वीर पुस्तकालय भवनबाट 2024 सालमा रामशाह पथको यो भवनमा सारिँदा कतिपय कागजात नष्ट भएका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको सरकारले सिंहदरबार परिसरमा रहेको नेपाली सेनाको क्याभलरी, पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालयको करिब 55 रोपनी जग्गा सर्वोच्च अदालतको भवन निर्माण गर्न उपलब्ध गराउने निर्णय गरेको थियो। क्यामेरामा सबिन महर्जनका साथ अनिता माझीको रिपोर्ट।
पदको गरिमा हुन्छ र निश्चित मर्यादा पनि हुन्छ।
अझै मन्त्री जस्तो व्यक्तिले त जिम्मेवारीपूर्वक बोल्नुपर्छ र मर्यादाको पनि ख्याल गर्नुपर्ने हुन्छ। तर बुधबार सञ्चार मन्त्री गोकुल बास्कोटाले एक कार्यक्रममा यस्तो अभिव्यक्ति दिए जुन अहिले चर्चाको विषय बनेको छ।
त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। एकदम फाइनल कुरा।
एकपटक यो सुनौ, यो बोली हो सञ्चार मन्त्री गोकुल बास्कोटाको। उनी संविधान दिवस आयोजक मूल समारोह समितिको बैठकमा बोल्दैछन्।
इनोभेटिभ आइडिया जे छ त्यो चाहिँ दिनु पर्यो क्या।
उनले भनिरहेका छन् कि आगामी संविधान दिवसका दिन सार्वजनिक बिदा हुनेछ, तर बिदाको उद्देश्यलाई उनी यसरी प्रस्ट्याउँदैछन्। एकपटक फेरि सुनौ उनको भनाई।
त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन।
मन्त्री बास्कोटाले संविधान दिवसलाई कर्मकाण्डी भन्दा भिन्न रूपमा सबै वर्ग विशेषको सहभागिता हुने गरी हर्षोल्लासपूर्वक मनाउनका लागि सिर्जनात्मक कार्यक्रमको नमुना सुझाउन पनि सरोकारवालालाई आग्रह गरे।
एकदम फाइनल कुरा।
संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन मन्त्री बास्कोटाले गरेको आह्वान ठिकै भए पनि उनको शैलीलाई लिएर सामाजिक सञ्जालमा व्यङ्ग्यका साथै आलोचना भइरहेको छ। पछिल्लो समयमा सरकार र राजनीतिक दलका नेता र जनप्रतिनिधिहरूको बोल्ने शैलीलाई लिएर पटक पटक विवाद सिर्जना हुने गरेको छ। विशेष गरी जिम्मेवार पदमा बसेकाले यसरी हल्का फुल्का शैलीमा बोल्दा जनविश्वास घट्ने प्रति सचेत हुन आवश्यक देखिन्छ।
मदन, नेपालमा रहेका कारागारहरू जीर्ण बन्नु अथवा क्षमताभन्दा धेरै कैदी राख्नु नौलो कुरा रहेन अब।
अवश्य पनि, खास गरी सर्लाहीमा पनि त्यसै देखिएको छ। अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। ठेकेदारको हेलचक्राइका कारण सर्लाही कारागारमा कैदी बन्दी व्यवस्थापनमा समस्या भएको छ। निर्माण कम्पनीले सम्झौता अनुरूप समयमा काम सम्पन्न नगरेकाले समस्या भएको हो। कारागार प्रशासनले सर्लाहीका कैदीबन्दीलाई छिमेकी जिल्लाको कारागारमा राख्ने व्यवस्था मिलाएको छ।
ठेक्का पाएको निर्माण कम्पनीले समयमै काम सम्पन्न नगर्दा सर्लाहीको कारागार सञ्चालनमा समस्या भएको छ। ठेक्का सम्झौता भएको 9 वर्ष पनि निर्माण कार्य पुरा नहुँदा कारागार सञ्चालन अस्तव्यस्त भएको हो। अदालतबाट फैसला भइसकेको कैदी बन्दीलाई पनि प्रहरीको थुनुवा कोठामा राख्नुपर्ने बाध्यता छ। कैदी बन्दीलाई ल्याउने लैजाने गर्नुपर्दा कार्यालयको अनावश्यक साधन स्रोत खर्चिनु परेको छ। कारागार नहुँदा 15 जना थुनुवा राख्ने क्षमता भएको जिल्ला प्रहरी कार्यालय सर्लाही मलङ्गवामा 30 जना भन्दा माथि राख्नुपर्ने बाध्यता रहेको प्रहरीको भनाइ छ। ठेक्का सकार गर्ने कम्पनीले निर्माणमा तदारुकता देखाएको छैन, जसका कारण कैदी बन्दीको व्यवस्थापनमा समस्या भएको छ। हाल कारागारको निर्माण कार्य 50% मात्र सम्पन्न भएको छ।
ठेक्का प्राप्त गर्ने व्यक्तिले जति तदारुकताका साथ यो कामलाई अगाडि बढाउनु पर्ने थियो त्यसरी नबढाएको भन्ने पनि बुझिएको छ। म यहाँ भर्खरै आएको, म आइसकेपछि सम्बन्धित ठेकेदारसँग र चाहिँ यो काम गराउने सहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुर धामलाई मैले सम्पर्क गरिकन यो काममा चाहिँ द्रुतता दिनु पर्यो भनेर भनेको छु। तर अब अहिले चाहिँ यो ठेक्काको यो म्याद थपको प्रोसेस अगाडि बढेको छ भनेर मलाई चाहिँ रिपोर्ट गरिएको छ।
निर्माण कम्पनीले निर्माण सामग्रीको मूल्य बढेको भन्दै पटक पटक कारागार निर्माणमा लापरवाही गर्दै आएको छ। फेरि पनि ठेक्का म्याद थप गर्न कसरत हुँदैछ। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीलाई कारबाही नगरी म्याद थपेर काम गर्न दिनु कतिको उचित हो?
कारागार सञ्चालनमा नआउँदा जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई कैदीबन्दी व्यवस्थापन गर्न अहिले हम्मे हम्मे परिरहेको छ। अहिले अदालतबाट पूर्व पक्षका लागि र सजाय तोकिएका पुरुष कैदीबन्दीलाई सुनसरीको झुम्का र महिला कैदीबन्दीलाई मोहतरीको जलेसर कारागारमा व्यवस्थापन गर्ने गरिएको छ। एबी न्युज खबरका लागि अनवर अहमद, सर्लाही।
नेपालकै प्रमुख पर्यटकीय केन्द्र पोखराका मुख्य मुख्य चोकका सडक भत्किएर ठुल्ठुला खाडल परेका छन्। पोखरा महानगरपालिका र डिभिजन सडक कार्यालय बीचको कार्यक्षेत्र विवादले सडक मर्मत हुन नसकेको हो।
पोखराका मुख्य मुख्य चोकका सडकमै ठूला ठूला खाडल परेका छन्। पोखरा भित्रने बित्तिकै पृथ्वी चोक, 0 किलोमिटर, लेक साइड लगायतका स्थानमा पिच सडकको बीचबीचमा परेका खाल्डाका कारण सवारी चालक तथा सर्वसाधारण समस्यामा परेका छन्।
खाल्टाखुल्टीले अब खाल्टा ब्रेक भन्ने ठाउँ लाग्दैन, खाल्टै खाल्टा छन्। अनि तपाईँको यो सिद्धार्थ चोकमा जाने यत्रो बाटोमा उहाँ खनेर त्यहीँ फ्याँकेका छन्, खाल्टाखुल्टी त्यहीँ छन्।
यी पुर्न पर्ने है खाल्टाहरू पुरेर अब कुन संस्थाले हो है बनाउनु पर्ने हो। खाल्टाखुल्टी धेरै छन् बाटोमा।
तर खाल्डा परेका सडक मर्मतका विषयमा पोखरा महानगर र डिभिजन सडक कार्यालय बीच कार्यक्षेत्रको विवाद देखिएको छ। पोखरा महानगरपालिकाले आफ्नो स्वामित्वमा रहेको सडक निर्माणमा केही असहजता देखिए पनि केही दिनमा सबै खाल्डा पुर्ने योजना बनाएको बताएको छ।
जति ठाउँमा बनाउनु पर्नेछ कम्तीमा 2 हप्ताभित्र हामीले यसलाई मेन्टेन गरिसक्नुपर्छ। त्यो तयारीका साथ हामी महानगरपालिका लाग्छौँ, सडक डिभिजन कार्यालयको सहयोग लिएर र खास गरी यो कालोपत्र गर्ने दक्ष प्राविधिकहरूलाई लिएर हामी लाग्छौँ।
डिभिजन सडक कार्यालयले पनि सडकमा परेका खाडल पुर्ने कार्य भइरहेको भन्दै केही प्रक्रिया मिलाउन समस्या भएकाले काममा ढिलाइ भएको बताएको छ।
हामीले चाहिँ गर्नुपर्ने कामहरू ठेक्काको प्रक्रियाबाट खाल्डाखुल्डी टाल्ने कामहरू गर्छौँ हामीले। त्यसको लागत अनुमान हामी तयार पारिसकेका छौँ। अब यो एक हप्ताभित्रै हामी ठेक्का गरेर दसैँ अगाडि चाहिँ मेन मेन चोकहरूको खाल्डा चाहिँ पुर्ने तयारीमा छौँ हामी।
सडकमा हुने कतिपय दुर्घटनाको कारण अव्यवस्थित सडक पनि एक हो। खाल्डा परेका सडक मर्मत गर्ने दायित्व जसको भए पनि आम नागरिकले शास्ति पाउनु दुखद विषय हो। क्यामेरामा राजेन्द्र केसीका साथमा जीवन सुवेदी, पोखरा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अभिलेखालय सार्ने हचुवा निर्णयका कारण दस्तावेज असुरक्षित। 5 वर्ष बितिसक्दा भवनका लागि जग्गा समेत उपलब्ध भएन।
दिनु हुँदैन भन्ने निर्णय भइसकेपछि अब राष्ट्रिय अभिलेखालय कहाँ जाने?
संविधान दिवसलाई लिएर सञ्चार मन्त्रीले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना, पदीय मर्यादा बिर्सिएको आरोप।
बोयफ्रेन्डलाई भेट्न जानको निम्ति त्यहाँ बिदा होइन।
सिङ्गापुरमा उपचाररत प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य, अर्को साता उपचार प्रक्रिया पूरा हुने।
द्रुत मार्ग निर्माण गर्न 3.5 वर्ष लाग्ने सेनाको भनाई, अहिलेसम्म 8% मात्रै काम।
3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट।
नाडा अटो सोमा अवलोकनकर्ताको घुइँचो, विद्युतीय सवारी साधनमा 80% कर्जाको व्यवस्था।
9 वर्ष बितिसक्दा पनि बनेन सर्लाही कारागार, ठेक्का म्याद थप गर्न फेरि दौडधुप।
अगाडि बढेको छ भनेर मलाई चाहिँ रिपोर्ट गरिएको छ।
र ब्रेक्जिटलाई लिएर बेलायतको राजनीतिमा थप अन्यल, संसद निलम्बन गर्न महारानीलाई प्रधानमन्त्रीको आग्रह। गौतम, नाडा अटो सोको आज दोस्रो दिन अवलोकनकर्ताहरूको घुइँचो नै लागेको छ त्यहाँ पुग्ने।
हो मदन, खास गरी यो वर्ष चाहिँ नाडा अटो सोमा प्रदर्शनमा राखिएका विद्युतीय सवारी साधनप्रति उपभोक्ताको आकर्षण अलिक बढी नै देखिएको छ।
अवश्य पनि।
र अब यही सम्बन्धी खबर हामी विस्तृतमा राख्दैछौँ। भ्रिकुटी मण्डपमा जारी नाडा अटो सोमा अवलोकनकर्ताले उल्लेख्य सहभागिता जनाएका छन्। सवारी साधन, पाटपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरू सहभागी मेला आगामी आइतबारसम्म चल्नेछ।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 14औं संस्करणको नाडा अटो सोमा अवलोकनकर्ताले उल्लेखनीय सहभागिता जनाएका छन्। दोस्रो दिनसम्ममा करिब 15,000ले मेला अवलोकन गरेको आयोजकले जानकारी दिएको छ। यो संस्करणको मेलाको मुख्य प्रायोजन सर्वे वर्ल्ड क्लास लुब्रिकेन्ट्सले गरेको छ। यस वर्ष करिब 7 अर्बको कारोबार हुने अपेक्षा आयोजकले गरेको छ।
यसपालिको हाम्रो भनौँ न अब त्यसको डेरा चाहिँ हुनुपर्छ, 750 करोडको बिक्री चाहिँ यसपालि बुकिङले देखाउनुपर्छ भन्ने लागिरहेछ।
प्रदर्शनीमा विभिन्न कम्पनीका 160वटा स्टल रहेका छन्। मेलामा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्रीहरू रहेका छन्। साथै प्रदर्शनीमा सर्वसाधारणलाई ट्राफिक नियम तथा सडक सुरक्षाबारे सुसज्जित गराउने उद्देश्यका साथ महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँको सूचना कक्ष समेत राखिएको छ।
टोयोटा जो चाहिँ यो टेक्नोलोजी एकदम फ्रन्टियर ब्रान्ड हो, त्यसले गर्दाखेरि हामीले यो यसपालि लन्च पनि गऱ्यौँ अनि एकदमै सुको कभर चाहिँ हाम्रो कस्टमरले एकदमै मन पराएको छन्।
प्रदर्शनीमा 24वटा ब्रान्डका 4 पाङ्ग्रे, 19वटा ब्रान्डका 2 पाङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेन्ट, 9वटा ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14वटा पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनी तथा 13वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। बजारमा नआएका सामग्रीहरू प्रदर्शनीमा देख्न पाउँदा अवलोकनकर्ताहरू पनि खुसी भएका छन्।
जुन गाडीहरू उनीहरूको मार्केटमा कम्पिटिसन छ त्यो गाडी चाहिँ यहाँ देखिँदैन, तर अब नयाँ लन्च भएको गाडीहरू चाहिँ देखिन्छ। सो अब कम्पिटिसन छ, गाडीहरू सबै ठिकै छ।
यस वर्षको प्रदर्शनीको मुख्य आकर्षण विद्युतीय सवारी साधन हो। यस वर्ष करिब 75,000ले मेला अवलोकन गर्ने आयोजकको अपेक्षा छ। गत वर्ष 60,000ले प्रदर्शनी अवलोकन गरेका थिए भने करिब 5 अर्ब बराबरको कारोबार भएको थियो। एकै छानामुनि सम्पूर्ण सवारी साधनहरूको जानकारी दिने उद्देश्यले आयोजना गरिएको नाडा अटो सोको आज दोस्रो दिन र यो दोस्रो दिनमा पनि उल्लेख्य रूपमा अवलोकनकर्ताहरूको सहभागिता देखियो। यो प्रदर्शनीको अवसर पारेर विभिन्न प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूले आफ्ना नयाँ नयाँ उत्पादनहरू सार्वजनिक गरेका छन्। क्यामेरा पर्सन सुरेश रजकको साथमा जीवन लिम्बू, भ्रिकुटी मण्डप, काठमाडौँ।
सिंगापुरमा उपचार गराइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य रहेको उनको सचिवालयले जनाएको छ। गत भदौ 5 गते उपचारका लागि सिंगापुर गएका प्रधानमन्त्री ओलीको नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार भइरहेको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले ट्विट गर्दै प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी गराएका हुन्। प्लाज्मा फेरेसिस प्रक्रियाबाट उपचार गराइरहेका प्रधानमन्त्री ओलीको अर्को साता उपचार प्रक्रिया पूरा हुनेछ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य भएपछि उनका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह स्वदेश फर्किएकी छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकलाई कम्युनिस्ट राज्य बनाउने खतरा रहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा देउवाले सरकार मुलुकलाई नै कम्युनिस्ट राज्य बनाउन लागेको भन्दै सबैले सजग हुने बेला आएको बताए। वाक तथा अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकार, विधिको शासनमा हमला हुन थालेको उनको भनाइ थियो।
कम्युनिस्ट सरकारहरूले कम्युनिस्ट स्टेट बनाउनु खोजिरहेको छ। त्यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा छ। यसैले चाहिँ यसको खिलाफमा हामी सबै लाग्नुपर्छ। हाम्रो पार्टीले यसको पार्टीको चाहिँ जन्मै प्रजातन्त्रको लागि जन्म भएको हो। प्रजातन्त्रको लागि सबै लिबर्टी हुन्छ, लेख्ने बोल्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ। त्यो चाहिँ का लागि 7 सालमा राणासँग लडिएको हो।
सभापति देउवाले लोकतन्त्रलाई कसैले कमजोर पार्दैमा कमजोर नहुने पनि बताए। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्ने जनाएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी सेनाले विस्तृत आयोजना प्रतिवेदन बमोजिम द्रुत मार्ग निर्माणका लागि कुल 1 खर्ब 55 अर्ब रुपैयाँ लाग्ने जानकारी दिएको हो। अन्तर्राष्ट्रिय परामर्शदाताबाट तयार गरिएको विस्तृत आयोजना प्रतिवेदनमा आयोजना निर्माणमा हुने सम्पूर्ण संरचनाहरूको लागत अनुमान गरिएको छ। निर्माणको समयमा आउने विविध र भैपरि खर्च सरकारले उपलब्ध गराउने पनि नेपाली सेनाले बताएको छ।
जति टाइम प्लान उल्लेख भए पनि हाम्रो टार्गेटमा चाहिँ अहिलेसम्मको हाम्रो लक्ष्यले सबै चिज काम हेर्दाखेरि करिब करिब हामीले 3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट।
खोकनाबाट सुरु भई निजगढसम्म पुग्ने 72.5 किलोमिटर लामो द्रुत मार्गमा 4 लेनको बाटो निर्माण हुनेछ। यो यसअघिको डिपिआरको भन्दा 3.70 किलोमिटर कम लम्बाइ हो। पहाडी भूभागमा 25 मिटर र समथरमा 27 मिटर चौडाइको बाटो निर्माण हुने भएको छ। यस मार्गमा बन्ने 87 पुलमध्ये विशेष प्रकृतिको 16 र अन्य पुल 71वटा बनाइने भएको छ। यो सडकमा 3वटा सुरुङ मार्ग पनि बन्नेछ।
परिसरका झलकहरू। यसमा 3वटा सुरुङ मार्ग रहेको छ, जसको कुल लम्बाइ 6.4 किलोमिटर रहेको छ भने महादेव डाँडा सुरुङ मार्ग सबभन्दा लामो रही 3.35 किलोमिटरको रहनेछ भने देद्रे सुरुङ मार्ग 1.63 किलोमिटर र तत्पश्चात लेनार सुरुङ मार्ग 1.43 किलोमिटरको रहनेछ। यसमा 3 स्थानमा इन्टरचेन्जको व्यवस्था रहेको छ। यो खोकना, बुदिने र निजगढमा हो र यी तिनै स्थानहरूमा टोल प्लाजाको व्यवस्था रहेको छ।
द्रुत मार्गको अहिलेसम्म 8% मात्र काम सम्पन्न भएको सेनाले जनाएको छ।
नेकपा सुदूरपश्चिम इन्चार्ज भीम रावलले भिडियो कन्फरेन्स मार्फत मन्त्रीपरिषद बैठक बोलाउनु सुरक्षा र कानुनका दृष्टिले गलत भएको टिप्पणी गरेका छन्। धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा रावलले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकिएको अवस्थामा विदेशबाट आफै मन्त्रीपरिषद बैठक बोलाउनु विवादास्पद भएको बताए। उनले भोलिका दिनमा संसद, न्यायालय तथा प्रदेश र स्थानीय तहका सरकारले पनि यही सिको गर्न सक्नेतर्फ सचेत गराए।
भौगोलिक क्षेत्रीय स्थानबाट बाहिर गएर राज्य र सरकार सञ्चालन गरेको मैले देखेको छैन। यस अर्थमा यो बाहिरबाट मन्त्री परिषद चलाउने कुरा कानुन संविधानको दृष्टिकोणबाट यसको औचित्य साबित गर्ने ठाउँ म देख्दिनँ।
नेता रावलले केही दिन अघि कैलालीको टिकापुर पुगेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले टिकापुरमै गएर जातीय राज्य निर्माण गर्नुपर्ने भन्दै आन्दोलन चर्काउन लगाउन विखण्डनकारी काम भएको आरोप लगाए। नेता रावलले भट्टराईको अभिव्यक्ति देशमा फेरि विखण्डन निम्त्याउने खालको भएको टिप्पणी गरे। मदन, खास गरी सोमबारको मन्त्रीपरिषदको बैठकको चर्चा अझै पनि सेलाएको छैन र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले त यसको विरोध त्यही दिनबाटै सुरु गरेको छ।
अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। नेपाली कङ्ग्रेसले भिडियो कन्फरेन्स मार्फत मन्त्रीपरिषद बैठक गरेकोमा गम्भीर आपत्ति जनाएको छ। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले मन्त्रीपरिषद बैठक जस्तो संवेदनशील विषय भिडियो कन्फरेन्सबाट गर्ने कार्यलाई स्वीकार गर्न नसकिने बताए। उनले मन्त्रीपरिषद बैठक सञ्चालन कार्यविधि हलुका ढङ्गले संशोधन गर्ने परिपाटीले भविष्यमा बेथिति ल्याउने समेत बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल अस्वस्थ भएपछि बुधबारका लागि बोलाइएको कङ्ग्रेस केन्द्रीय समिति बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको थियो। बैठकमा समयावधि सकिएका भातृ संगठन र जनसम्पर्क समितिबारे छलफल हुने कार्यसूची थियो। बौद्ध मार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुला पर्व अन्तर्गतको महत्त्वपूर्ण पर्वको रूपमा पञ्चदान पर्व मनाउँदैछन्। मानव जीवनका लागि आवश्यक पञ्चतत्व अर्थात् ज्ञान, अन्न, जल, वस्त्र तथा सम्पत्ति दान गरी यो पर्व मनाउने चलन रहेको छ।
चैत्य विहार, बहाल जस्ता धार्मिक स्थलहरूमा पूजाआजा तथा दान गर्नु गुला पर्वको मुख्य पहिचान हो। ज्ञान, फल, पिउने पदार्थ, सम्पत्ति आदि पञ्चदान अन्तर्गत पर्दछन्। यस दिन खीर दान गरेमा ठूलो पुण्य मिल्ने जनविश्वास भएकैले यस दिन खीर पनि दान गर्ने चलन रहेको छ। यस पर्व 2600 वर्ष पहिलेदेखि नै चलिआएको जनविश्वास छ। गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि आजकै दिन आफ्ना बुबा शुद्धोधनका दरबार अघि आफ्ना शिष्यका साथ दान लिएको स्मरणमा यो पर्व मनाउन थालिएको किम्वदन्ती पनि छ। त्याग, श्रद्धा र सेवाको भावनाले पञ्चदान गरेमा जीवन सफल भई कहिल्यै दुखी रोगी नहुने विश्वास गरिएकै कारण पनि पञ्चदान गर्ने दिनलाई विशेष महत्त्वका साथ लिने गरिएको छ।
दान भनेको सबैभन्दा धर्ममध्ये सबैभन्दा ठुलो। कलियुगमा दान गर्न सक्यो भने सबैभन्दा ठुलो धर्मै त्यो हो, अरू गर्न सकिँदैन कलियुगमा। ठुलो चाहिँ धर्ममध्ये दान ठुलो हो।
पञ्चदानको अघिल्लो रात स्वयम्भूमा छाया दर्शन गर्नका लागि भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। स्वयम्भूको छाया बादलमा देखिने दृश्य पञ्चदानको अघिल्लो दिनको विशेष उत्सवको रूपमा रहेको छ। स्वयम्भूको छाया बादलमा देखिने दृश्यलाई धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। गुँला एक महिना स्वयम्भूमा ठूलो मेला लाग्ने गर्दछ। सो मेलामा बौद्धमार्गी मात्र नभई अन्य धर्मावलम्बीहरूको समेत उल्लेख्य सहभागिता रहने गर्दछ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
मुलुककै आर्थिक नगरीको रूपमा चिनिने वीरगञ्जमा बारुण यन्त्रको अभाव छ। महानगरपालिकासँग एउटा मात्रै बारुण यन्त्र चालु अवस्थामा रहेको भए पनि नगरसभाले बारुण यन्त्र व्यवस्थापनलाई गम्भीरताका साथ लिएको देखिँदैन।
दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकासँग चारवटा बारुण यन्त्र रहेको छ। नम्बर 1, सबैभन्दा पुरानो बारुण यन्त्र, जुन गत वर्ष आएको सुपर ग्यासको आगलागीमा परेर पूर्ण रूपमा ध्वस्त भइसकेको छ, जुन अहिले उता पृष्ठभूमिमा हेर्न सक्छौँ त्यहाँ राखिएको छ। नम्बर 2, 25 वर्षभन्दा पुरानो भइसकेको बारुण यन्त्र, जुन अहिले हामी हेरिरहेको छौँ यो छेउमै हो। यो अहिले चल्न सक्ने अवस्थामा छ, तर कुन बेला कहाँ बन्द हुन्छ भन्ने ग्यारेन्टी छैन। नम्बर 3, बोलेरो भ्यान, जुन सानो बारुण यन्त्र जुन अहिले मेरो पृष्ठभूमिमा हेरिराख्नु भएको छ, यो बोलेरो हो। यो सानो तिनो आगलागी भएपछि निभाउन पुग्ने बारुण यन्त्र, तर यो पनि बिग्रेर थन्किरहेको अवस्थामा छ। यसै गरी नम्बर 4, एउटा बारुण यन्त्र, यही मात्र एउटा बारुण यन्त्र छ जुन अहिले वीरगञ्ज महानगरपालिकासँग पूर्ण रूपमा चल्न सक्ने अवस्थामा छ र यसैले अहिलेसम्म वीरगञ्ज महानगरपालिकाभित्र हुने गरेको आगलागीले धान्ने गरेको छ। तर अहिलेसम्म कुनै त्यस्तो उदाहरण छैन जहाँ वीरगञ्ज महानगरपालिकाको एक्लै बारुण यन्त्रले त्यो आगोलाई नियन्त्रण गर्न सकोस्। यहाँ खास गरेर औद्योगिक नगरी भएको कारणले गर्दा उद्योगहरू तथा तिनका गोदामहरूमा आगलागी हुने गरेको छ र ती त्यस्ता गोदामहरूमा आगलागी निभाउनका लागि यो वीरगञ्ज महानगरपालिकाको बारुण यन्त्र कहिले पनि पूर्ण रूपमा सफल भएको छैन, किनभने यहाँ न केमिकलको व्यवस्था छ न पूर्ण रूपमा बारुण यन्त्रको व्यवस्था छ।
दमकल त छ, तर हामीलाई पानीको कुनै अवस्था कम भएको हुनाले त्यसको लागि हामीले नपुगेको भएकोले गर्दा अरू ठाउँबाट पनि बोलाएर हामीले काम लिने गरिआइरहेका। त्यो अब कहाँ गएर बिग्रिने हो, कहाँ गएर खतम हुने हो थाहा छैन। तैपनि चालु अवस्थामा हामी राखेका छौँ। इमर्जेन्सीमा काम लागिरहेको हुन्छ, चल्छ भने हामी चलाइदिने हो, नचलायो भने हामी थन्काएर राखेको हुन्छौँ।
यसो पनि सरकारले 20 वर्षभन्दा पुरानो गाडीलाई बन्द गर्न निर्णय गरेको छ, तर बारुण यन्त्र जस्तो संवेदनशील गाडी 25 वर्षभन्दा बढी बितिसकेको छ र यसैबाट अहिले आगो निभाउने काम भइरहेको छ, त्यो पनि वीरगञ्ज महानगरपालिकामा, जहाँ हजारौँको सङ्ख्यामा उद्योगहरू छन् र लाखौँको हाराहारीमा यहाँ नागरिकहरूको सङ्ख्या रहेको छ। एभी न्युज खबरको लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले काठमाडौँ जापान सिधा उडान बुधबार रातिबाट सुरु गर्ने भएको छ। निगमको वाइट बडी जहाज बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राति 2:30 बजे 134 जना यात्रु बोकेर जापानको ओसाका स्थित कान्साई विमानस्थलमा उडान भर्नेछ। निगमले 12 वर्षपछि जापान पुनः उडान सुरु गरेको हो। निगमले सबै यात्रुका लागि एक महिनासम्म समान भाडा दर कायम गरेको छ। निगमका अनुसार एक महिना प्रवर्धनात्मक भाडा दरबाटै उडान गरिनेछ। यस्तो भाडा दरमा काठमाडौँ जापानको दुईतर्फी भाडा दर 72,814 रुपैयाँ र एकतर्फी भाडा दर 37,000 रुपैयाँ तोकिएको छ। निगमले हरेक बिहिबार, शनिबार र मङ्गलबार जापानको ओसाकामा नियमित उडान गर्नेछ। निगमले लामो दूरीको उडान क्षमता भएको वाइड बडी खरिद गरेको एक वर्षपछि मात्र उडान सुरु गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अभिलेखालय सार्ने हचुवा निर्णयका कारण दस्तावेज असुरक्षित। 5 वर्ष बितिसक्दा भवनका लागि जग्गा समेत उपलब्ध भएन।
दिनु हुँदैन भन्ने निर्णय भइसकेपछि अब राष्ट्रिय अभिलेखालय कहाँ जाने?
संविधान दिवसलाई लिएर सञ्चार मन्त्रीले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना, पदीय मर्यादा बिर्सिएको आरोप।
बोयफ्रेन्डलाई भेट्न जानको निम्ति त्यहाँ बिदा होइन।
सिङ्गापुरमा उपचाररत प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य, अर्को साता उपचार प्रक्रिया पूरा हुने।
द्रुत मार्ग निर्माण गर्न 3.5 वर्ष लाग्ने सेनाको भनाई, अहिलेसम्म 8% मात्रै काम।
3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट।
नाडा अटो सोमा अवलोकनकर्ताको घुइँचो, विद्युतीय सवारी साधनमा 80% सम्म कर्जाको व्यवस्था।
9 वर्ष बितिसक्दा पनि बनेन सर्लाही कारागार, ठेक्का म्याद थप गर्न फेरि दौडधुप।
अगाडि बढेको छ भनेर मलाई चाहिँ रिपोर्ट गरिएको छ।
र ब्रेक्जिटलाई लिएर बेलायतको राजनीतिमा थप अन्यल, संसद निलम्बन गर्न महारानीलाई प्रधानमन्त्रीको आग्रह।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। मानिसहरू भन्छन् नयाँ पुस्ताले पुराना पुस्ताको इज्जत गर्दैनन्, संस्कृतिको सम्मान गर्दैनन्, तर एक दुईजनाको कुरालाई लिएर सबैमा लागू गर्न अलि मिल्दैन। बुबाको सपना, हजुरबुबाको साथ, संस्कृतिको सम्मान र ठुलाबडाको इज्जत गर्ने केटाकेटीहरूको कैयौँ उदाहरण छन्, हामीले देखाएका पनि छौँ। आज हामी शास्त्रीय सङ्गीतमा लागेका एउटा परिवारका नयाँ पुस्ता प्रतिनिधिहरूसँग तपाईलाई भेटाउँदैछौँ। सङ्गीतका सुरहरूसँगै एउटै सुमधुर सपना पछ्याइरहेका तीन पुस्ता, बुबा, छोराछोरी र नातिहरूको एउटै सपना, सङ्गीतका लागि जीवन समर्पित गर्ने। करिब 36 वर्ष पहिले मोरङको सानो गाउँ सिजुवाबाट एउटा मिठो सपना बोकेर राजधानी भित्रिएका हजुरबुबाको सपना आज नातिहरू पूरा गर्दैछन्। रक र पपको यो जमानामा पनि हजुरबुबाले देखेको सपना साकार गर्न शास्त्रीय सङ्गीत अँगालेका छन् नातीहरूले।
रेडियो नेपालको कलाकार बन्न आएको अनि सङ्गीत सिक्नुपर्छ भन्ने कुरो यहाँ आएपछि थाहा भयो। गाउँघरमा त थाहा हुँदैन नि त। जति अब जसरी मिडियामा आउनु पर्थ्यो, त्यो चिनिनु पर्थ्यो नि, अब त्यो अब आफूले त्यो आफूलाई अर्कै खालको समस्या थियो। धान केटाकेटी पाल्नुपर्ने दुनियाँभरिको समस्या हुन्छ नि। तर जस अब त्यो छोराछोरी नाति नातिनालाई त्यो गरेको देख्दाखेरि आफ्नो अब आफैले गरेको जस्तो लाग्छ।
कलिलै उमेरमा आफ्नो बुबा गुमाएका दाजुभाइका लागि बुबाको न्यास्रो मेटाउने सहारा पनि हो सङ्गीत। अहिले उनीहरूको सपना त्यही छ जुन उनीहरूका हजुरबुबा र बुबाले देख्नु भएको थियो।
बाबाको सपना दादालाई धेरै ठुलो प्लेटफर्म भनौँ न त्यसमा लाने सपना थियो र मलाई एउटा ठुलो गीतकार बनाउने पनि बाबाको थियो। हामी दुवैजनाले मिलेर साथी बनेर दादा बाबाको सपना पुरा गर्दैछौँ।
आफ्नो बुबा कहिल्यै नफर्किने बाटो लागेको सत्य त छँदैछ, तर त्योभन्दा पनि उहाँले सिकाएका सङ्गीतका प्रत्येक पाटाहरू मनमा बोकेका छन् उनीहरूले। तिनै स्मृतिहरूले नै सङ्गीतको यात्रा सहज पारिदिएका छन्।
म 2-3 वर्ष केही हुँदाखेरिदेखि सिक्न थालेँ र म त्यति बेला सिक्दाखेरि चाहिँ बाबाले काखमै राखेर सिकाइसिन्थ्यो मलाई। म निदाउने बेलामा पनि बाबाले जहिले सुताउने बेलामा पनि तबलाकै बोल मात्रै भन्दै सुताउन खोज्छिन्थ्यो र त्यत्तिकै इन्ट्रेस्ट, त्यो सुन्दा सुन्दै इन्ट्रेस्ट आफै भित्रबाट जाग्दै गयो र मैले तबला सिकेँ।
भाग्य भन्नु या संयोग, परिवारका सबै सदस्यहरूको रहर, रुचि र पेसा नै सङ्गीत। गुरु र चेला आफ्नै परिवारमा।
सबैजना यहाँ घरमै सबैजना सङ्गीतकै त्यसमा लाग्दाखेरि मलाई यो परिवारमा जन्मेकोमा एकदम लक्की लाग्छ। मेरो यसरी गीत गाउने बजाउने सबैको भाग्यमा लेखा हुँदैन, जुन चाहिँ मैले मेरो भाग्यमा लेखेर आएको छु।
रेडियो नेपालको कलाकार बन्ने एउटा गहिरो चाहना र त्यही चाहनाले आज परिवारका सबै सदस्यहरूको मनमा सङ्गीत मोह भरिदियो। कोही पोख्त भए त कोही सिक्दैछन्।
स्कुलमा मैले जहिले प्रोग्राम अर्गनाइज गर्दा मैले हेल्प गरिदिन्थेँ, स्कुललाई बजाउने गरिदिन्थेँ। त्यसपछि 10 क्लासमै हुँदाखेरि चाहिँ प्रिन्सिपल सरले ल बाबु अबबाट तिमीले सिकाउनुपर्छ है भन्नुभयो। त्यसपछि अब सोचेँ सोचेँ हजुर हस् भनेर अनि 10 क्लास पछिबाट चाहिँ मैले त्यही स्कुलमा सिकाउन थालेको।
अब त्यो सिकाउँदै गएपछि अब छोरालाई सिकाइयो, छोरा पनि इन्ट्रेस्ट देखायो, उसले पनि आफ्नो बाटो लाग्यो। अनि त्यसपछि छोरीलाई पनि सिकाएँ, ऊ पनि फर्ममा आयो। अहिले अब एउटा नाति तबलामा छ, एउटा नाति भोकलमा छ। अब दुइटैको लक्षण राम्रो छ, तबला बजाएको हेरिहाल्नुभयो। अब यसको अब अहिले भोकल चेन्ज हुँदैछ, अब उमेर भएपछि गर्ला नि त।
सबैको प्रगतिको पछाडि एउटै कारण, हजुरबुबाको साङ्गीतिक लगाव र अठोट मेहनत। उनीहरूको सपना पुरा होस्। हाम्रो शास्त्रीय सङ्गीतको धरोहरलाई उनीहरूले अझ अगाडि बढाउन्, हाम्रो यही कामना छ। हस्, आजलाई यति नै। अहिलेलाई बाई।
नयाँ पुस्तापछि अब एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा राजधानी काठमाडौँ लगायत देशका केही स्थानमा वर्षा भयो। आज राति देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्ने तथा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।